माननीय सभामुख महोदय, म कञ्चनपुरको सीमामा भएको घटनाको बारेमा जानकारी गराउन चाहन्छु। पुनर्वास नगरपालिका वार्ड नम्बर 8 आनन्द बजार नजिक नेपाल भारत सिमानामा दुवै देशका स्थानीय सुरक्षा अधिकारी बीच 2073 फाल्गुन 10 गते छलफल गरी भएको समझदारी अनुरूप नगरपालिकाद्वारा कच्ची पुल बनाउने काम भएको थियो। मिति 2073 फाल्गुन 25 गते राति करिब 8:30 बजे भारतीय एसएसबी र वन विभागका 10-12 जनाको समूहले कलभर्ट निर्माणमा प्रयोग भएका सामग्रीहरू फालिदिएका रहेछन्। सो कुरा थाहा पाई हिजो फाल्गुन 26 गते बिहान 10:30 बजेतिर स्वतःस्फूर्त रूपमा जम्मा भएका 500-600 जना स्थानीयवासीहरू र भारतीय सशस्त्र सीमा रक्षक एसएसबी बीच विवाद भइरहेको, स्थानीयवासी भनेको नेपालको हाम्रो दाजुभाइहरू अवस्थामा एसएसबीका तर्फबाट 81 गोली चलाइएको र उक्त गोलीबाट नेपाली नागरिक श्री गोविन्द गौतम घाइते भएकोमा उपचारको लागि धनगढी ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको छ। भारतीय एसएसबीका सीमा रक्षकले गोली प्रहार गर्दा निर्दोष गोविन्द गौतमको मृत्यु भएको घटना अत्यन्त गम्भीर र दुखदायी छ। अकल्पनीय यस घटनाको विषयमा नेपाल सरकार गृह मन्त्रालयले सार्वजनिक विज्ञप्ति मार्फत कडा विरोध जनाएको छ। सम्माननीय सभामुख महोदय, गृह मन्त्रालयमा मैले दिनभरि नै हाम्रा सबै सुरक्षा निकायका प्रमुखहरू, मन्त्रालयका शान्ति सुरक्षा हेर्ने शाखाका प्रमुखहरू र स्वयं परराष्ट्र मन्त्री सहित बसेर हामीले सम्पूर्ण घटनाको, क्षण क्षणको घटनाको, सबै प्रकृतिको घटनाको हामीले जानकारी लिएका थियौँ र त्यसको बारेमा हामीले छलफल पनि गरेका थियौँ। र त्यसपछि गृह मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको थियो। गृह मन्त्रालयको जिम्मेवारीको सीमामा रहेर गृह मन्त्रालयले गरेको थियो भने परराष्ट्र मन्त्रालय दुई देशको बीचको विषय पनि भएको हुनाले परराष्ट्र मन्त्रालयले पनि हिजै विज्ञप्ति जारी गरेको थियो। सभामुख महोदय, यो विज्ञप्तिका विषयहरू पनि म यहाँ राख्न अनुमति चाहन्छु। प्रेस विज्ञप्तिमा हिजै हामीले भनिसकेका छौँ। कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 8 आनन्द बजार नजिक नेपाल भारत सिमानामा दुई देशका स्थानीय अधिकारीहरूबीच मिति 2073 फागुन 10 गते भएको सहमति अनुसार नगरपालिकाद्वारा कच्ची कलभर्ट निर्माण गरिएको थियो। यसरी बनेको कलभर्टलाई हिजो फाल्गुन 25 गते भारतीय पक्षबाट भत्काइएको स्थानीय जनताले आज फाल्गुन 26 गते थाहा पाई त्यसको विरोधमा स्वतःस्फूर्त रूपमा भेला भएका स्थानीय व्यक्तिहरू र भारतीय पक्षबीच वाद विवाद भइरहेको अवस्थामा भारतीय सशस्त्र सीमा बल एसएसबीले 81 फायर गरेको गोली लागि घाइते हुनुभएका स्थानीय गोविन्द गौतमलाई उपचारको लागि धनगढी लैजाँदै गर्दा उहाँको बाटोमै मृत्यु भएको छ। खुला सिमाना, गहिरो पारस्परिक सम्बन्ध र सद्भाव भएका नेपाल भारत बीच सहज आवागमनका लागि पूर्व सहमति अनुरूप निर्मित कलभर्ट सरकारवालासँग कुनै छलफल संवाद नगरी भारतीय पक्षले एकपक्षीय रूपमा भत्काएपछि त्यसको विरोधमा उत्रिएका नेपाली नागरिकलाई भारतीय सुरक्षाकर्मीले गोली प्रहार गर्दा निर्दोष नेपालीको मृत्यु भएको घटना अत्यन्त दुखदायी र निन्दनीय छ। मित्र राष्ट्र भारतका सीमा रक्षकले प्रहार गरेको गोलीबाट एकजना निर्दोष नेपाली नागरिकले ज्यान गुमाउनु पर्दा नेपाल सरकार गृह मन्त्रालय स्तब्ध भएको छ। यस अनपेक्षित घटनाबाट ज्यान गुमाउनु भएका गोविन्द गौतमको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति गृह मन्त्रालयले गहिरो संवेदना प्रकट गर्दछ। यस दुखद घडीमा स्थानीय जनसमुदायलाई संयमित बनी धैर्य धारण गर्न अनुरोध गर्दै यस विषयमा कूटनीतिक तवरबाट सबै समस्याको समाधान खोज्नको लागि नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी गराइन्छ। सभामुख महोदय, यो हिजोको गृह मन्त्रालयले दिएको विज्ञप्ति, सार्वजनिक विज्ञप्तिको बारेमा मैले यहाँ सभामुख महोदय मार्फत सदनलाई जानकारी गराएको छु। सभामुख महोदय, त्यस्तै यसै सिलसिलामा मैले भारतका महामहिम विदेश मन्त्री श्रीमती सुषमा स्वराजसँग हाम्रा प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डजीको निर्देशनमा हिजो नै टेलिफोनमा सम्पर्क गरी उक्त घटनाको आवश्यक छानबिनको साथै दोषी उप कारबाहीको लागि अनुरोध गरिसकेको पनि छु। त्यो पनि म अवगत गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, परराष्ट्र मन्त्रालयले पनि हिजै एक प्रेस विज्ञप्ति निकालेर घटनाप्रति दुःख व्यक्त गर्दै छानबिन तथा दोषी उप कारबाहीको माग गरेको छ। सभामुख महोदय, म यो पनि पढेर सुनाउन चाहन्छु। The government of Nepal condemns the killing of an innocent Nepali national, Mr. Govind Gautam, today due to fire opened by the Indian security forces at Nepal-India border near Anand Bazar at Punarwas Municipality, Ward number 8 of Kanchanpur district. The government of Nepal has already taken up this matter with serious concern at higher diplomatic level of the government of India with a demand to investigate into the incident and bring the guilty to justice. The government of Nepal has also called for taking necessary steps to bring the situation under control so that no further untoward incident takes place in the said border area. यो हिजो परराष्ट्र मन्त्रालयद्वारा जारी गरिएको वक्तव्य पनि म यहाँ सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, त्यति मात्रै होइन, यसै सन्दर्भमा माननीय परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले पनि आज भारतका महामहिम विदेश मन्त्री सुषमा स्वराजसँग सम्पर्क गरी यथाशीघ्र घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न तथा परिस्थितिलाई सामान्यीकरण गर्न र अब उपरान्त यस्तो घटना दोहोरिन नदिन आवश्यक सहयोग गर्न भारत सरकारलाई अनुरोध गर्नुभएको छ। साथै नेपालका परराष्ट्र मन्त्रालयमा परराष्ट्र सचिवले आजै भारतीय राजदूतावासका कार्यवाहक राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाई नेपाली नागरिकको मृत्यु भएको घटनाप्रति निन्दा समेत गर्दै औपचारिक कूटनीतिक नोट हस्तान्तरण गरिसकिएको छ। यस सम्बन्धमा घटनाको बारेमा शीघ्र छानबिन गरिने बारेमा भारतीय पक्षबाट हाम्रो विदेश मन्त्रालयलाई आश्वासन प्राप्त भएको कुरा हामीलाई गृह मन्त्रालयलाई सेयर गरिएको छ। सम्माननीय सभामुख महोदय, आज मात्रै पनि केही घन्टा अगाडि हाम्रा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले फोन गरेर यो घटनाको बारेमा दुःख व्यक्त गरेको छ। भारतका प्रधानमन्त्री मोदीजीको तर्फबाट उहाँ कतै हुनुहुन्छ चुनावमा, र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालजीले हाम्रा प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डजीलाई यो घटना अनफोर्चुनेट भएको हो उहाँको शब्दावलीमा भन्नुभएको छ र यो घटनाको छानबिन गरिने पनि भन्नुभएको छ। यसका लागि पोस्टमार्टम र फोरेन्सिक लगायतका आवश्यक रिपोर्टहरू दुवै देशसँग सेयर गरेर सहयोग गर्न पनि भारतको तर्फबाट राष्ट्रिय सुरक्षा सल्लाहकारले हाम्रो प्रधानमन्त्रीलाई भन्नुभएको छ नेपाल सरकारको तर्फबाट सहयोगको लागि, र मृतकप्रति पनि श्रद्धाञ्जली र परिवारप्रति शोक संवेदना व्यक्त गरिएको छ भनेर पनि हाम्रा प्रधानमन्त्रीलाई फोनबाट उहाँले व्यक्त गर्नुभएको छ। दुवै देशले कूटनीतिक तहमा निदान गर्ने विवादहरू र शान्ति व्यवस्था कायम गर्नको लागि दुवै देश सबै तहमा सक्रिय रूपमा रहने र एकअर्कालाई सहयोग गर्ने प्रतिबद्धता पनि उहाँले प्रधानमन्त्रीजीलाई व्यक्त गर्नुभएको। प्रधानमन्त्रीजीले मलाई यो कुरा पनि तपाईँले संसदमा भनिदिनुहोस् भनेर भन्नुभएको छ सभामुख महोदय। त्यति मात्रै होइन सभामुख महोदय, म यहीँ बस्दा बस्दै मैले हिजो गरेको फोन र आज हाम्रो परराष्ट्र मन्त्री महतजीले गर्नुभएको फोनको रिस्पोन्ससँगै मलाई पनि भर्खरै यहीँ हुँदाहुँदै फोन आएको थियो भारतीय विदेश मन्त्री सुषमा स्वराजको तर्फबाट, र जुन कुरा राष्ट्रिय सुरक्षा सल्लाहकारले हाम्रा प्रधानमन्त्रीलाई भन्नुभएको छ त्यही कुरा मलाई पनि भारतीय विदेश मन्त्री सुषमा स्वराजले यो घटना दुर्भाग्यपूर्ण भएको र यस घटनाको छानबिन गरिनुपर्दछ, दोषी कारवाही हुनुपर्छ भन्ने कुरामा भारत सरकार चाहिँ यसमा सधैँ नेपालको सार्वभौमिकता, अखण्डता र सीमामाथि कतैबाट कुनै किसिमको आँच वा अतिक्रमण हामीलाई स्वीकार छैन र हुँदैन र यसका लागि नेपाल सरकार र नेपाली जनता पूर्ण सचेत एवं प्रतिबद्ध रहेको सबैमा जानकारी गराउन चाहन्छु र सबैमा जानकारी गराइ पनि सकिएको छ। सम्बन्धित सबैमा दुवै देशको विवादलाई कूटनीतिक तवरमा निदान गर्न सरकार अग्रसर भइसकेको छ। सभामुख महोदय, कञ्चनपुर र कैलाली सञ्ज अपिल गर्न चाहन्छु। सभामुख महोदय, यस दुखद घटनामा एसएसबी को रक्षकबाट गोली लागेर के अरे निधन हुनुभएका, मृत्यु भएका श्री गोविन्द गौतमलाई नेपाल सरकारले शहीद घोषणा गरिसकेको पनि म यो सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु र सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गोविन्द गौतमको परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय पनि सरकारले गरिसकेको कुरा पनि म यो सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। गोविन्द गौतमको मृत्युपछि उहाँको दाह संस्कार पनि सम्मानपूर्वक गरिने कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। उहाँको सन्ततिहरूको पठन पाठनको लागि निःशुल्क व्यवस्था गर्ने पनि सरकारले निर्णय गरेको छ। यो पनि यो सम्मानित सदनलाई म जानकारी गर्न चाहन्छु। सभामुख महोदय, यसरी कञ्चनपुरमा भएको सीमामा भएको घटनाप्रति नेपाल सरकार सधैँ नै त्यो घटनामा जुन बेलादेखि यो घटना अलिकति पहिलेदेखि नै प्रारम्भ हुँदै आएको छ, कलभर्ट निर्माण गर्ने सन्दर्भमा।